क्लिन चिट सफा उहाँलाई फसाइयो, प्रतिशोध थियो, यो कुरा त नकारे नै होइन अदालतले। तपाईँहरूले भनेको विषय त्यो गलत त भयो नि।
अब होइन, यो विषय तपाईँलाई आज म तपाईँको मिडिया मार्फत क्लियर गरिदिउँ। क्लिन चिट रासोपाले यस अर्थमा भनेको थियो कि सहकारीको हकमा रासोपाले क्लिन चिट पाएकै हो। अहिले म पनि दाबी गर्छु त्यो विषय, किनभने नि म तपाईँलाई त्यो विषयमा जोड्छु, भन्नुहोस् न, म जोड्छु, नअतारिनुहोस्, म जोड्छु।
कसरी पायो अनि यो यत्रो 65 लाख कसरी आयो सर? नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तानुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ अधिवक्ता एवं खास गरी मान्य रवि लामिछाने अर्थात् रवि लामिछानेको केसमा सुरुवातदेखि नै बहस पैरवी गरिरहनुभएका अधिवक्ता मधु चौलागाईसँग आज म संवाद गर्दैछु। हिजो मात्रै कास्की अदालतबाट रवि लामिछाने सहित अन्य 7 जना जो उहाँसँगै जोडिनु भएको छ, ती 7 जनामा सबै धरौटी बुझाएर निस्किसकेको अवस्था छ, अर्थात् छुटिसकेको अवस्था छ। खास गरी 65 लाख रुपियाँ ब्याङ्क ग्यारेन्टी अर्थात् धरौटी बुझाउँदै रवि लामिछाने छुट्नुभयो, 88 लाख रुपियाँ बुझाउँदै छवि बन्जाडेजी छुट्नुभयो, लगायतका अन्य जो जो प्रतिवादीहरू हुनुहुन्थ्यो जसमाथि मुद्दा अभियोजन थियो ती व्यक्तिहरूका उप चाहिँ धरौटी खुल्यो, त्यो धरौटी बुझाउँदै उहाँहरू निस्किनुभयो। र रवि लामिछाने र छवि बन्जाडेको सन्दर्भमा अन्य जिल्लामा पनि मुद्दा छ। यो मुद्दाको सवालमा उहाँ आज काठमाडौँ अदालतमा उपस्थित हुनुपर्थ्यो, तर समय अभावका कारणले उहाँ बाइरोड हुँदै आउनुभयो। सम्भवतः लाग्छ सन्डे नभए मन्डेसम्म उहाँ अदालतमा उपस्थित हुनुहुनेछ। खास गरी कास्की अदालतको जुन आदेश आयो त्यो आदेशले रवि लामिछानेमाथि या अन्य अभियुक्तमाथि जुन किसिमको धरौटी माग दाबी गर्यो, यो धरौटी माग दाबीले रवि लामिछानेका समर्थक कार्यकर्ता या रासपा उत्साहित जस्तो देखियो। के रवि लामिछानेजीले मुद्दा जित्नु भएको हो? यो धरौटी जुन बुझाउनु भयो, यो धरौटीले के उहाँ निर्दोष भएको साबिती गर्छ? र जुन त्यहाँ व्याख्या गरिएको छ निज प्रतिवादी कसुरदार रहनेछन् भन्ने मनासिब आधार देखिँदैन। यो भनेको के हो भन्दा उहाँ गरिएका अनुसन्धान र मिसिलका प्रमाणहरू हेर्दा उहाँ निर्दोष हो भन्न सकिने ठाउँ छैन तथ्य प्रमाण हेर्दा, तर उहाँ दोषी हो। तर थप अध्ययन अनुसन्धान गरौँला, पछि बुझौँला, जे जे हुन्छ कानुनी रूपमा सहँदै बुझ्दै गर्नुहोला, तत्काललाई उहाँलाई धरौटीमा छोडिदिउँ भनेर 65 लाख रुपियाँ दिएको। यसको मतलब यो होइन कि उहाँ निर्दोष होइन, यो व्याख्याले यो बताउँछ। त मुख्य यो धरौटीको कारण किन खोलेन अदालतले? कैयन विषयहरू खोले पनि धरौटीको मुख्य कारण किन खोलेन, यी लगायतको विषय र मान्य रवि लामिछानेको अब सांसद पद के हुन्छ, उहाँको अब यी मुद्दा अभियोजनहरू बाँकी जिल्लामा के हुन्छ र सरकार विशेष गरी चाहिँ जुन प्रतिशोध भनिएको थियो त्यसमा चाहिँ अदालतले जब न्याय दियो भनिएको छ, धरौटी न्यायालयप्रति विश्वास बढ्यो भन्नुभएको छ, यदि त्यसो नगरिदिएको भए के अदालतले अन्याय गर्यो, त्यहाँ प्रतिशोध भयो हुन्थ्यो? यी विषयमा मधु चौलागाईसँग म कुराकानी गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
ठिक छ।
ल, फर्स्ट अफ अल त बधाई छ, खुसी हुनुहुन्छ होला। खास गरी तपाईँ पनि पोखरा जानुभयो रविजीको पक्षमा, उहाँको पक्षबाट अधिवक्ताको रूपमा वकालतनामा लिनुभयो र तपाईँले पनि बहस पैरवी गर्नुभयो। अन्ततः रवि लामिछानेसहित अन्य प्रतिवादीहरू विभिन्न व्यक्ति उप अलग अलग किसिमको चाहिँ त्यहाँ मुद्दा अनुसारको धरौटी खुलेको देखियो। 65 लाख रुपियाँ धरौटीसहित उहाँ रिहा भएको अवस्था छ तत्काललाई। कतिको खुसी हुनुहुन्छ तपाईँ?
होइन, यो खुसी हुनुपर्ने कुनै आधार छैन, कारण छैन, किनभने अदालतले एउटा नियमित प्रक्रिया अन्तर्गत गएर मिसिलमा देखिएका मिसिल संलग्न प्रमाणहरूलाई हेरेर त्यस पछाडि अदालतले आदेश गरेको अवस्था हो। यो अदालतले आदेश गरेको विषयमा अहिले नै हामी आत्तिहाल्नुपर्ने, मात्तिहाल्नुपर्ने, अत्यन्तै धेरै खुसी हुनुपर्ने त्यस्तो परिस्थिति होइन, किन मुद्दा चाहिँ बाँकी छ। अहिले तत्काल चाहिँ तत्काल प्राप्त प्रमाणबाट भन्छ यसलाई, होइन। अघि तपाईँले आफ्नो प्रस्तुतिकरण दिँदै गर्दा भन्नुभयो अदालतले कारण खोलेन, होइन, अदालतले कारण खोलेको छ। उसले चाहिँ तत्काल प्राप्त प्रमाणबाट अहिले तपाईँ निर्दोष देखिहाल्ने अवस्था आएन, तथापि त्यो अदालतको यो भाषा नै हो। अदालतले हरेक आदेशहरूमा लेख्ने भाषा यही नै हो।
ए अँ,
र यो हो चाहिँ के हो भन्दा आम मान्छेलाई तपाईँको यो लोकप्रिय मिडिया मार्फत म आज जानकारी पनि गराउँ। यो हो के हो भन्दा तपाईँको कुनै पनि अनुसन्धान अधिकारीले लिएर आएका प्रमाणहरूलाई अदालतले पूर्ण रूपमा विश्वास गर्दैन।
गर्दैन कुनै पनि केसमा कि यो केसमा मात्र?
अदालतले होइन, कुनै पनि केसमा, कुनै पनि फौजदारी मुद्दाहरूमा, देवानी मुद्दाहरूमा नै हामीले पेस गरेका, सामान्य मान्छेहरूले पेस गरेका प्रमाणहरूलाई नै आधार मान्दैन। उसले त्यो प्रमाणलाई विश्वास गर्दैन, उसले आफ्नै ढङ्गबाट फेरि अनुसन्धान गर्ने काम गर्छ। अदालतले आफ्नो प्रक्रियाहरूबाट चाहिँ अनुसन्धान गर्ने, त्यो विषयमा बुझ्ने काम गर्छ। यो मुद्दामा पनि सम्मानित कास्की जिल्ला अदालतले तत्काल गरेको चाहिँ के हो भने सरकारी पक्षले अनुसन्धान गर्दै गर्दा अभियोजनका साथ आएका प्रमाणहरूलाई हेर्दा चाहिँ तत्काल तपाईँ छुटिहाल्नुपर्ने, तपाईँलाई चाहिँ निर्दोषै करार गरिहाल्नुपर्ने अवस्था देखिएन। यद्यपि यसको मकसद भनेको चाहिँ यद्यपि यो परीक्षण भइसकेको छैन भनेको अदालतले सरकारी पक्षले पेश गरेका प्रमाणहरू परीक्षण भइसकेको अवस्था छैन। त्यो प्रमाणहरू परीक्षण नहुँदासम्मको लागि चाहिँ तपाईँ अदालतको कन्ट्याक्टमा बस्नुहोस्, अदालतले विश्वासमा लिन्छ, त्यसकारण तपाईँहरूलाई चाहिँ धरोटीमा राख्ने हो भनेर धरोटी मागे हो अदालतले।
तर यो हर्ष बढाइ गरियो, लड्डु बाँडियो र खुसियाली पनि मनाएको देखियो, रवि छुट्नुभयो भनेर अलिअलि विजय जुलुस जस्तो, अलि उत्साहित जस्तो पनि देखियो। यो ठिक हो? यति यो जसरी अब धरौटी खोल्यो हामी त जित्यौँ भने जस्तो भइरहेको छ। 65 लाख रुपियाँ धरौटी बुझाउने कुरा सामान्यतया 3 वर्षभन्दा माथिको केसमा 5 लाखभन्दा माथि जरिवाना गरियो भने त्यो केस अलिक डेन्जर मानिन्छ भन्छ अदालती भाषामा, ठिक हो?
होइन, यस्तो हो, लड्डु बाँडेको भनेको विषय चाहिँ यस्तो छ। अब आम जनता जसले रवि लामिछानेप्रति भरोसा गरेका छन् ती मान्छेहरू जसलाई लगेर थुनिएको थियो, थुनिएको अवस्थामा उहाँहरू अत्यन्तै रिसाएको अवस्था थियो। मैले स्पष्ट भन्नुपर्छ तपाईँको लोकप्रिय मिडिया मार्फत। र उहाँहरूको जुन खुसी अदालतले फिर्ता ल्याइदियो त्यसमा उहाँहरूले लड्डु बाँडेको कुरामा त्यो पार्टीले बाँड्यो, त्यस पछाडि त्यहाँ उनका कार्यकर्ताले बाँडे भनेर हामी त्यसरी नगरौँ। किन म यो कुरा तपाईँहरूलाई भन्दैछु भने हिजो रवि लामिछाने अदालतबाट बाहिर निस्किएपछि, छुटेर बाहिर निस्किएपछि तपाईँले एकचोटि हेर्नुहोला, त्यहाँ कोही मिडियाकर्मी साथीहरूले खिचेर हाल्नु भएको थियो, 90 वर्षको या 94 वर्षको वृद्ध आमा खादा लिएर उहाँलाई खादा उडाउन जानुभएको थियो।
वृद्ध आमा जानुभएको थियो।
यसको अर्थ के हो भन्दा ती वृद्ध आमा बालाई पनि रविसँग विश्वास रहेछ नि त, र उहाँको विश्वास थुनिएको अवस्था थियो, जनताको विश्वास थुनिएको अवस्था थियो र सम्मानित अदालतले जनताको विश्वासलाई बरकरार राख्नका लागि उहाँलाई बाहिर छोडिदियो। जनताले आफ्नो खुसी प्रकट गर्न नपाउने भन्ने कुरो त हुँदैन, किन जनताको त स्वतन्त्रताको कुरा हो। त्यसकारणले संविधानले दिएको स्वतन्त्रताको हक जनताले कन्ज्युम गर्दै गर्दा, जनताले त्यो हकलाई चाहिँ एकअर्काका बिचमा खुसियाली साट्दै गर्दा त्यसमा हामीले आश्चर्य मान्नुपर्ने, आकाशै झरो पातालै भासियो जस्तो गरेर यहाँ कोकोलो गर्नुपर्ने केही पनि छैन।
तर समितिको सभापति रहेका नेकपा एमालेका नेता सूर्य थापाले भन्नुभयो, तिम्रो हर्ष बढाइको औचित्य छैन, तिम्रो पार्टी सभापति, तिम्रो नेता क्लिन चिट भएको होइन, तिमीले सुरुवातमा पनि गलत भाष्य बनायो र आज पनि धरोटीमा छोड्ने कुरा तिम्रो मान्छे रवि लामिछाने सफाइ पाएको होइन, खेल बाँकी छ अझै भनेर उहाँले भन्नुभएको छ। अन्तर्वार्ता हेर्नु होला, उहाँको सोसल मिडिया हेर्नु होला। त मैले जान्न चाहेको विषय, यो कास्की अदालतले जब 65 लाखको उहाँमाथि धरौटी खोल्यो, यो मुद्दामा उहाँ जुन तपाईँहरूले भन्नुभएको थियो क्लिन चिट सफा उहाँलाई फसाइयो, प्रतिशोध थियो, यो कुरा त नकारे नै होइन अदालतले। तपाईँहरूले भनेको विषय त्यो गलत त भयो नि,
अब होइन, यो विषय तपाईँलाई आज म तपाईँको मिडिया मार्फत क्लियर गरिदिउँ। क्लिन चिट रासोपाले यस अर्थमा भनेको थियो कि सहकारीको हकमा रासोपाले क्लिन चिट पाएकै हो। अहिले म पनि दाबी गर्छु त्यो विषय, किनभने नि म तपाईँलाई त्यो विषयमा जोड्छु, भन्नुहोस् न, म जोड्छु, नअतारिनुहोस्, म जोड्छु।
कसरी पायो अनि यो यत्रो 65 लाख कसरी आयो सर?
तपाईँको मान्य सूर्य थापाले दिएको प्रतिवेदनमा, प्रतिवेदनको
हो,
18/4मा एकचोटि राम्रोसँग पढौँ सबैले। तपाईँहरूको जतिको लोकप्रिय मिडियाले पनि यो जनताका बिचमा यस्ता सूचनाहरूलाई सही ढङ्गले सम्प्रेषण गरिदिनु होला। त्यो 18/4 के भन्छ भने नि, सूर्य थापाले लेखेकै भाषा म तपाईँलाई भन्छु, सहकारीबाट रकम ल्याउने प्रक्रियामा उहाँको कहीँ पनि संलग्नता देखिएन, तर सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम आइसकेपछि, म फेरि दोहोऱ्याएँ तपाईँलाई, रकम आइसकेपछि कहाँबाट?
सहकारीबाट।
सहकारीबाट डाइरेक्ट आएको होइन फेरि त्यो रकम। यो विषय मैले तपाईँहरूलाई धेरै पटक मिडियामा धेरै मान्छेहरूले बोलिसके, अब यो विषयमा मैले तपाईँहरूको बिचमा बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। जुनसुकै स्रोतबाट जसुकैले ल्याएर हाले पनि त्यहाँ डाइरेक्टर लोनको रूपमा आएको पैसा सहकारीमा आइसकेपछि त्यो रकम खर्च गर्ने प्रक्रियामा उहाँको सहभागिता देखियो। त्यसपछि के लेख्नु भएको छ? सूर्य थापाले यदि बिर्सिनु भएको छ, मान्य सूर्य थापाले भने उहाँले आफैले लेखेको प्रतिवेदन उहाँलाई पढ्न म भन्छु, अनुरोध गर्छु उहाँलाई, म मेरो उहाँलाई विनम्रतापूर्वकको अनुरोध। त्यसपछि उहाँले के भन्नुभएको छ? कम्पनीमा रकम आइसके पछाडि खर्च गर्ने प्रक्रियामा उहाँको संलग्नता देखिएकोले मौजुदा कानुन बमोजिम कारबाहीका लागि सिफारिस गरिन्छ।
हो हो।
उहाँले लेखा त्यही हो नि। मौजुदा कानुन भने के? उहाँले पहिला के भन्नुभयो? गोर्खा मिडिया प्रणालीमा रकम आइसकेपछि भन्नुभयो। गोर्खा मिडिया प्रणाली के भन्दा कानुनी हिसाबले त्यसलाई कानुनी व्यक्ति भन्छ, हामी प्राकृतिक व्यक्ति। प्राकृतिक व्यक्तिले कुनै बन्द व्यापार गर्नका लागि, व्यापार व्यवसाय गर्नका लागि खोलिएको, जस्तो तपाईँको यो टिभी टुडे, यो कानुनी व्यक्ति हो, यसको सञ्चालक जो हुनुहुन्छ उहाँ प्राकृतिक व्यक्ति हो, यसका हैसियत फरक हुन्छन्। त्यो गोर्खा मिडिया प्रणाली कानुनी व्यक्ति हो भनेर उहाँले अगाडि किटान गर्नुभयो। त्यसपछि उहाँले के भन्नुभयो? मौजुदा कानुन बमोजिम भनेपछि उहाँले सङ्केत गरे के हो? उहाँको भाषाले सङ्केत गरे, भलै उहाँहरूले कता कता लानुभयो, कता के गर्नुभयो, त्यसैले त हामीले यो प्रतिशोधपूर्ण भयो भनेर भनेका छौँ नि त। उहाँले मौजुदा कानुन भनेर भनेको र सङ्केत गरेको विषय चाहिँ के हो? त्यो उहाँले लेखेकै भाषाले सङ्केत गरेको। उहाँले भित्री अभिष्ट के थियो उहाँको मैले जान्दिनँ, उहाँको अन्तर्क्रिया के हो त म जान्दिनँ, तर त्यो भाषाले बोलेको चाहिँ मौजुदा कानुन भने त कम्पनी कानुन हो नि। त्यसले त म भन्दैछु,
अनि मुद्दा किन चल्यो सर? मुद्दा किन चल्यो? मैले जान्न चाहेको विषय सर, उहाँमाथि मुद्दा किन चल्यो? यदि तपाईँले भने जस्तै यदि समितिले नै सहकारी प्रकरणमा या सहकारी ठगीमा उहाँलाई क्लिन चिट नै दिएको, अहिले पनि तपाईँले त्यही जिकिर गरिरहनु भएको छ, त मुद्दा किन चल्यो? किन 65 लाख माग्यो त? के का लागि 65 लाख माग्यो अदालतले?
म तपाईँलाई भन्दैछु, सुन्नुहोस् न, मुद्दा होइन, सुन्नु न, सहकारीको हकमा फेरि पनि दोहोऱ्याएर भन्छु क्लिन चिट हो।
मलाई बताउनुहोस्। यदि क्लिन चिट हुनुहुन्थ्यो भने किन माग्यो त 65 लाख?
मुद्दा किन चल्यो भन्ने विषयमा हामीले सुरुदेखि भनेका छौँ, यो राज्य सत्ता तपाईँको अहिले श्री छ महाराज ओलीको शासन सत्ता छ। उहाँलाई सिधा कसैले हेऱ्यो भने पनि अहिले कारबाही हुने अवस्था छ। तपाईँको स्टुडियोमा मैले यो बोली बोल्दै जाँदा भोलि उहाँ मप्रति पनि खनिन सक्नुपर्ने अवस्था उहाँलाई पर्न सक्छ। उहाँलाई मुद्दा किन चल्यो भन्ने विषय हामीले सुरुदेखि भनेका छौँ। मिडियाका साथीहरूलाई हामीलाई प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा चलाइयो, चलाउनु नपर्ने मुद्दा चलाइयो। तपाईँले देख्नु भएन राज्य सत्ताको कसरी दुरुपयोग गरियो। मुद्दा चल्यो, त्यही मुद्दा ठहर्ने अवस्था नभएपछि उहाँहरूले के गर्नुभयो? सङ्गठित अपराध भनेर जोडेर लिएर आउनुभयो। कतै सङ्गठित अपराधमा पो यसलाई भित्रै हाल्न सकिन्छ कि फसाउन सकिन्छ कि भनेर उहाँले के गर्नुभयो? अघिल्लो सहकारीको मुद्दा उठाएर लिएर आउँदा त्यो मुद्दामा उहाँहरूको कुनै पनि दैया चल्ने अवस्था नदेखेपछि उहाँले के गर्नुभयो? सङ्गठित अपराध लिएर आउनुभयो।
सङ्गठित अपराध जोड्नुभयो।
सङ्गठित अपराधमा पनि उहाँले के गर्नुभयो? सङ्गठित अपराधमा पनि उहाँलाई त्यहाँ ठ्याक्कै रवि लामिछानेलाई भित्रै राख्न सकिने कुनै पनि आधार प्रमाणहरू भेटिएन। नभेटिएपछि तपाईँ जस्तै मिडियाकर्मी साथीहरूले बुझ्नु भएको छ, तपाईँहरूले पनि बुझ्नु भएको छ, सम्पत्ति शुद्धिकरणको विषय त धेरै पछाडि आएको हो नि। पछि उहाँहरूले के गर्नुभयो? जसरी पनि लामो समय भए पनि यसलाई कारागारमा भए पनि राख्नुपर्छ, यसलाई हिरासतमा भए पनि राख्नुपर्छ भनेर हिरासतमा राख्नैका लागि भए पनि फेरि उहाँहरूले के गर्नुभयो? सम्पत्ति शुद्धिकरण जोडेर लिएर आउनुभयो। सम्पत्ति शुद्धिकरण जोडेर लिएर आउँदै गर्दा तपाईँको त्यो सम्पत्ति शुद्धिकरण मुद्दामा ल्याएको विषय के छ भन्दा उहाँको 2011 देखिको खाताको टर्नओभरको आधारमा सम्पत्ति शुद्धिकरण उठाएर लिएर आएको अवस्था छ। अब तपाईँले जुन भन्नुभयो त्यसो भए अदालतले किन धरौटी माग्यो त?
हो,
उहाँहरूले सुरुमा सहकारी उठाउनुभयो, त्यस पछाडि सङ्गठित अपराध उठाउनुभयो, त्यहाँ काहीँ पनि केही पनि हुने अवस्था नदेखेपछि फेरि के गर्नुभयो? उहाँले सम्पत्ति शुद्धिकरण जोड्नुभयो।
सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ आयो।
यो किन त्यसो गर्नुभयो भन्दा मुद्दाको ग्राभिटी बढाउनका लागि। अब हाम्रो कानुनी व्यवस्था के छ भन्दा 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुने मुद्दामा चाहिँ थुनामा राखेर पूर्वपक्षी गर्नुपर्छ भन्ने व्यवस्था छ। यद्यपि अरू मुद्दामा त्यो अवस्था देखिएन, नदेखिए अब सम्पत्ति शुद्धिकरणमा ल्याउन सकिन्छ भन्ने उहाँहरूलाई लाग्यो, त्यसपछि उहाँहरूले लिएर आउनुभयो। अहिले अदालतले ठ्याक्कै यो सम्पत्ति शुद्धिकरणको मुद्दामा जुन कैदको विषय छ, कैदको विषय अलि लामो कैदको विषय 8 वर्षभन्दा माथिको कैदको विषय भए हुनाले अदालतले बाध्यता भएर अदालतले कानुनभन्दा बाहिर गएर गर्न सक्ने अवस्था हुँदैन। कानुनभन्दा बाहिर गएर गर्न सक्ने अवस्था नभएपछि मैले सरकारी पक्षले पेश गरेका प्रमाणहरू परीक्षण गर्न पाएको छैन। त्यो प्रमाणहरू परीक्षण नहुँदासम्म तिमी बाहिर बस, मुद्दा लड, धरोटी तिरेर बाहिर बस भनेर उहाँलाई धरौटी माग गरिदिएको हो।
तिमी बाहिर बस, मुद्दा लड। यो सुविधा दियो,
यो सुविधा दिएको हो। कुनै यो मुद्दा ठहरै भयो, ठहरै हुन्छ धरौटी मागेको कारणले भनेर नबुझिदिनु हुन यहाँहरूलाई अनुरोध गर्छु।
यसको मतलब यो पनि बुझौँ, उहाँ धरौटी राख्दैमा उहाँ निर्दोष पनि होइन, उहाँ दोषी पनि होइन अहिलेलाई, होइन? यति बुझौँ।
होइन, मैले अघि नै भने सम्मानित अदालतले,
तपाईँले भने त्यही होइन? अहिले रविलाई हामी यति बुझौँ, धरौटी राख्दैमा उहाँ निर्दोष पनि होइन,
होइन म यो कुरोलाई क्लियर गरेँ। अहिले मैले अघि नै पनि भने सम्मानित अदालतले अहिले सरकारी पक्षले भलै आफ्ना अभिष्ट पुरा गर्नको लागि राजनीतिक प्रतिशोध साधेर त्यो मुद्दा दर्ता गरेको भए तापनि उसले केही चिजहरू बटुलेर लिएर आएको छ प्रमाणको रूपमा। ती प्रमाणहरू के के हो भन्ने कुरा तपाईँले चाहनुभयो भने खुलाइदिउँला, होइन? ती प्रमाणहरूको आधारमा तत्काल उहाँलाई थुनामा राख्नुपर्ने अवस्था देखेन। यद्यपि त्यो प्रमाणहरू परीक्षण भइसकेको अवस्था छैन, होइन
त्यति मात्रै भनेर सर प्रतिवादीका चाहिँ कसुरको हकमा अहिले नै उहाँलाई निर्दोष हो भन्न पनि सकिएन।
होइन, मैले त्यही त भने, होइन व्याख्या
त्यही त हो नि त्यसको व्याख्या, मनासिब देखिएन, तर पछि भविष्यमा जे जे होला तिमी भोग्नु पर्ला, अध्ययन अनुसन्धान हुँदै गर्ला, तिमी 65 लाख रुपियाँ धरौटी राख, अहिले बाहिर बस।
होइन, यो अहिले निर्दोष देखिहाल्ने अवस्था देखिएन भन्ने विषय चाहिँ यो हाम्रो होइन, यो हाम्रो अदालती भाषा हो।
देखिएन नि त, अहिले निर्दोष छैन, यी प्रमाणले तिमी निर्दोष हो भनेर भन्न मिलेन, यो भन्न मिलेन सर, तर तिमी भने अहिले धरौटी राख जाऊ
हेर्नुहोस्, होइन अदालती भाषा हो यसको, होइन यो अदालती भाषा हो। यसको स्पष्ट कुरा चाहिँ के हो भने मैले सरकारी पक्षले पेश गरेको प्रमाणलाई परीक्षण गर्न पाएको छैन। त्यो परीक्षण नभएसम्म तिमी दोषी निर्दोषी म भन्न सक्दिनँ, त्यस कारणले तिमी अहिले धरोटीमा बस। बस कुरो यति हो, यसलाई घुमाएर अरू बुझ्नु जरुरी छैन। तिमी निर्दोष नै होइनौ, तिमी दोषी नै हौ, त्यस कारणले त माग्यो धरोटी, यो हुँदै होइन।
हो,
अदालतले फेरि एकचोटि हेर्नु होला अदालतको विषय किन मिलेन
तिमीलाई निर्दोष भन्न मिलेन, तिमी निर्दोष हो भनेर भन्न मिलेन प्रमाण हेर्दाखेरि तिमी बाहिर बस्नका निम्ति तिम्रो जमानत स्वरूप ब्याङ्क ग्यारेन्टीमा 65 लाख राख, बाँकी मुद्दा हुँदै गर्छ, अहिले तिमीप्रति दया देखायो भने त अदालतले कुरो
हो। त्यही हो, मैले परीक्षण गरेको छैन, परीक्षण नगरेको आधारमा म भित्र राख्न सक्दिनँ।
तिमी निर्दोष होइन, 65 लाख राख, तिमी निर्दोष होइन,
निर्दोष होइनौ, किन निर्दोष होइनौ भने नि मैले परीक्षण गरेकै छैन, दोष निर्दोष के हो भन्ने कुरो, दोषी ठहर्छौ या निर्दोषी ठहर्छौ मैले परीक्षण गर्न भ्याएको छैन।
ठिक छ
मैले परीक्षण गरेर आउँदै गर्दा भोलि ठहरे बमोजिम, त्यहाँ शब्द हेर्नु होला, त्यही लेख्छ भाषाहरूमा, त्यही लेख्ने चलन छ। भोलि ठहरे बमोजिम हुने प्रमाणहरू बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी भन्ने भाषा लेखेको हुन्छ आदेशमा। त्यो भने के भन्दा मैले यी प्रमाण परीक्षण गर्दा अदालतको तर्फबाट प्रमाणहरू परीक्षण हुँदा यदि निर्दोष ठहरिएछौ भने निर्दोष होला, होइन सरकारी पक्षले पेश गरेका प्रमाण साँचो रहेछन् भने दोषी करार होला। अहिले चाहिँ अदालतको विश्वासमा बस है भने हो क्या, सिधा त्यही हो। त्योभन्दा बाहिर, त्योभन्दा दायाँ बायाँ कसैले रवि लामिछानेलाई खुचिङ पऱ्यो यसलाई ऊ धरोटी त बुझाएर आउनु पऱ्यो, निर्दोष होइन रहेछ त भनेर भन्ने त्यो खालको कुरा हुँदै होइन।
हो, निर्दोष भए त सामान्य तारिकमा छोड्थ्यो नि भन्नु भएको छ कि अहिले।
होइन, मैले अघि नै भने सामान्य तारिकको विषय त मैले अघि नै तपाईँलाई भने, मुद्दाको ग्राभिटी जुन ढङ्गले बनाएर ल्याइएको छ, बनाएर ल्याएको ग्राभिटीको आधारमा पनि अदालत बाध्य छ सामान्य तारिकमा छोड्न भने, किन कानुनभन्दा माथिको
यो तथ्य प्रमाण हेर्दाखेरि तिमीलाई निर्दोष भन्न मिलेन, तर भविष्यमा हेर्दै जाउँला, यो एउटा कन्क्लुजन सहित।
हो।
अब मुद्दा उहाँका निम्ति पोखरामा कति सहज होला त? यति 65 लाख राखेर उहाँ जब निस्किसक्नुभयो भने भविष्यमा यो मुद्दा सहज छ त जित्न?
होइन, यस्तो छ, अहिले भविष्यको गर्वको कुरा हामी अहिले नगरौँ, सहज र असहजको कुरा केही नगरौँ। अब उहाँले त तारिकमा जानुपर्ने हो, तारिकमा जानुपर्छ उहाँले, उहाँ तारिकमा जानुहुन्छ, अदालतले प्रमाणहरूको परीक्षण गर्दै गर्छ, अदालतले बोलाएको दिन जानुपर्छ, अदालतले बोलाएको दिन उहाँले त्यहाँ जानु पर्यो, तारिक लिनु पर्यो, अदालतले आफ्नो ढङ्गले प्रमाणको परीक्षण गर्छ।
अदालतले बोलाएको दिन जानुपर्छ उहाँ।
अनि दोषी निर्दोषी भन्ने कुरा त त्यो धेरै पर छ। यो अहिले भर्खरै हतार गरेर कसैले ए यो दोषी नै हो त्यस कारणले धरोटी राखेर आयो, यो गलत हो।
अदालतको फैसलालाई लिएर या यो मुद्दा अभियोजनको डे वानदेखि रासपाको सडक आन्दोलन, त्यसपछि लगातारको तपाईँहरूको बहस पैरवी विभिन्न प्रक्रियामा जानुभयो र बाहिर भाष्य के भयो भने सरकारले प्रतिशोध गर्यो। तपाईँहरूलाई विश्वास के थियो भने न्यायमूर्तिमा विश्वास थियो, अर्थात् श्रीमानसँग विश्वास थियो, अदालतको श्रीमान या न्यायाधीशसँग। र सहकारी पीडितहरूले अहिले के भन्यो भने न्याय हाम्रो पक्षमा आएन, अदालतले हाम्रो अगेन्स्टमा फैसला गर्यो, पीडितको पक्षमा फैसला यो भनौँ आदेश आएन, फैसला होइन आदेश आएन भनेर उहाँहरूले भन्नुभयो। यदि अहिले तपाईँहरूका नेताहरूले जुन भाषा बोल्नुभयो, अदालतले न्याय दियो, यसप्रति विश्वास बढ्यो, यसले राम्रो गर्यो, म सम्मान गर्छु, कदम कदाचित उहाँलाई थुनामा हालेको भए यो भाषा ठ्याक्कै अपोजिट हुन्थ्यो होइन?
होइन, यस्तो छ, अदालतले गर्ने आदेश र फैसलाहरूको हकमा त कसैले पनि डिनाइ गरेर जान सक्ने अवस्था रहँदैन। हेर्नुहोस्, किन अदालतप्रति अविश्वास गर्नु भनेको समाजमा विशृङ्खलताको सिर्जना गर्नु हो। किन अदालत मात्रै यस्तो एउटा संस्था हो जसले अदालतमा हुने अराजकताको नियन्त्रण गर्न सक्छ। त्यो विषयमा रासोपा पनि अत्यन्तै सजग थियो।
र रासोपाले अदालतमा अभियोजन नहुँदासम्मको अवस्थामा रासोपाले त्यो पनि निर्णय गरेर रासोपाले होइन, रासोपाका कार्यकर्ताहरूले, रासोपाका मान्छेहरूले, रासोपा समर्थकहरूले केही हदसम्म तिमीले फेयर अनुसन्धान गर भनेर भनेको कुरामा लुकाउनु पर्ने जरुरी छैन। आम सञ्चार माध्यममा आएको विषय छ। अदालतमा जब प्रवेश गरिसक्यो, अदालतमा प्रवेश गरिसके पछाडि नारा जुलुस भएको, त्यस पछाडि अदालतलाई लक्षित गरेर कुनै खालका क्रियाकलापहरू गरेको त्यो चाहिँ मैले जानकारी पाएको छैन र त्यो मैले देखेको छैन। त्यस कारणले गर्दाखेरि अदालतसँग भरोसा थिएन भन्ने कुरा होइन।
तपाईँहरूको पक्षमा फैसला नभएको भए, आदेश नआएको भए
अब होइन, त्यो मैले अघि नै भनिसकेँ।
यो भाष्य यही हुन्थ्यो कि त्यहाँ चाहिँ राजनीतिक पूर्वाग्रह भयो, अदालतमा पनि सेटिङ भयो, राज्यले अदालतमा पनि एक किसिमको प्रभाव राख्यो र नीतिश राई पार्टीको झोले रहेछन्, यो भाष्य बन्थ्यो कि बन्थेन?
होइन, हाम्रो पक्षमा हो यो होइन, बन्दैन थियो, रासोपाको तर्फबाट बन्दैन थियो, पार्टीको तर्फबाट बन्दैन थियो। कसैले, मैले अघि नै भने, कसैले इन्डिपेन्डेन्ट रूपमा केही कुराहरू विचार व्यक्त गरेर जान्छ भने त्यो उसको निजी विचार हो। त्यो निजी विचार पनि अदालतको मानमर्दन हुने गरेर कसैले व्यक्त गर्छ भने अदालतले त्यसलाई पनि त फेरि कानुनको सिकन्जामा ल्याउँथ्यो।
अब यो आदेश आयो सर, यो म उच्च सम्मानसहित नीतिश राई पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ भविष्यमा नियुक्तिहरू हुँदा प्रायोरिटीमा पर्ने भयो होइन त? अब यति चाहिँ बुझौँ न, बढुवा होला, सरुवा होला, विभिन्न माथिल्लो तहमा जानु पर्ला।
होइन, त्यो होइन
अब नीतिश राई राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हुनुभयो, अरू न्यायाधीशलाई त झोले भन्नुहुन्छ।
होइन
यो डिसिजन हेर्दा बाहिर बाहिर भन्न थाले एमाले कङ्ग्रेसका, नीतिश राई पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आस्थावान, रविको कार्यकर्ता हुनुहुँदो रहेछ हो।
होइन, कसले होइन, सुन्नु न, मलाई तपाईँले यो क्वेसन गर्दै गर्दा नेपाली काङ्ग्रेस र एमालेका कार्यकर्ताहरूले भन्न थाले भन्ने कुरा चाहिँ मलाई कस्तो लाग्यो भने, मलाई आनीले गाएको गीत फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, उहाँले हिजो सबैलाई झोले बनाउन खोज्नु भएको थियो, त्यही आँखाले हेर्नुहुन्छ। रासोपा कसैलाई झोले बनाउने, न्यायपालिकाप्रति त्यहाँ न्यायपालिकामा गिद्धे दृष्टि लाएर हेर्ने, न्यायपालिकामा हस्तक्षेप गर्ने ढङ्गले रासोपाको जन्म भएको छैन। रासोपा एउटा अभिष्ट लिएर आएको छ, त्यो के हो भने यो समाजमा भएको व्यथितिको अन्त्य र आज 34 वर्षसम्म जनताको अवस्था परिवर्तन गर्छौँ भनेर आएका मान्छेहरूले सर्वहाराको नारा दिएर आफू पुँजीपति वर्ग बनेकाहरूको विरुद्धमा रासोपा जनताको अवस्था परिवर्तनको नारा लिएर आएको। त्यसले गर्दा तपाईँहरूले त्यहाँतिर शङ्का नगरिदिनु होला र आम मान्छेलाई म त अनुरोध गर्छु।
नीतिश राईलाई भविष्यमा पुरस्कार दिइँदैन।
होइन, यस्तो छ, उहाँको कार्यशैली, उहाँको कार्यक्षमता
भोलि 84मा रवि प्रधानमन्त्री बन्नुभयो कदम कदाचित, त्यो समय आयो, उहाँलाई पुरस्कृत गर्ने कि नगर्ने, यो गुण त पैसो तिर्नु पर्ला नि सर, यो त गुण लगाएको होइन त।
सुन्नु न, म तपाईँलाई एउटा कुरा, होइन अदालतले गर्ने
तपाईँलाई लाग्छ नीतिश राईको ठाउँमा अर्को न्यायाधीश भएको भए के फैसला आउँथ्यो, के आदेश आउँथ्यो?
होइन, अदालतले गर्ने आदेश र फैसलाहरूमा यहाँ गुण र दोषको कुरा हुँदैन, कसैलाई गुण लगाएको र दोष लगाएको भन्ने कुरा हुँदैन, हेर्नुहोस् होइन। र अब जस्तो नीतिश राई मान्य होइन, मान्य न्यायाधीश होइन, मान्य न्यायाधीशको विषयमा तपाईँले जुन कुरा गर्नुभयो, म तपाईँलाई एउटा कुरा जानकारी गराउँ।
अहिले त देवत्वकरण छ नि त, नीतिश राई भने त साँच्चीकै भगवान हो,
उहाँ आफै अब्बल मान्छे हो, उहाँ फ्री कम्पिटिसनमा न्यायपालिकामा छिर्नु भएको मान्छे हो, फ्री कम्पिटिसनमा कम्पिटिसन गरेर आउनु मान्छे भएको मान्छे, कम्पिटेन्ट मान्छे हो, समग्रमा कम्पिटेन्ट मान्छे हो।
राइट। खुला प्रतिस्पर्धाको दोस्रो नम्बरमा उहाँ जानुभयो। अब
कम्पिटेन्ट मान्छेलाई कसैको आवश्यकता पर्दैन, उहाँ आफ्नै बलबुत्तामा आफ्ना कहाँ पुग्नुपर्ने हो, उहाँको लक्ष्य कहाँ हो, उहाँको डेस्टिनेसन उहाँ आफैले पुरा गर्न सक्नुहुन्छ। त्यहाँ रासोपाले केही गर्नु पर्दैन, यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। र रासोपा यस्ता खालका प्रवृत्तिका विरुद्धमा जान्छ, रासोपाले यो प्रवृत्तिलाई कहिले पनि अँगालेर हिँड्दैन।
यो गुण तिरिन्न।
होइन, गुण र दोषको कुरै हुँदैन, तिर्ने र लिने भन्ने कुरो के, उहाँले के दिनुभएको छ र के लिनुपर्ने भने क्या, उहाँले आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ सम्मानित अदालतमा बसेर।
त तपाईँहरूले भन्नुभयो भने कान्छा न्यायाधीशले न्याय दिनुपर्छ, यो गर्नुपर्छ, त्यो दबाब पर्यो कहीँ कतै उहाँलाई?
सुन्नु न, त्यो मैले अघि नै पनि भने, हामीले भने होइन, त्यो केही सर्वसाधारण मान्छेहरूले भने होलान्, विदेश बसेका मान्छे जसले देशमा रोजगारी नपाएर आफ्नो थाकथलो छोडेर जानु परेको छ, आफ्ना आमा छोडेर जानु परेको छ, बाउको काख छोड्नु परेको छ, श्रीमती छोडेर जानु परेको छ, उहाँहरूलाई पीडा त छ नि त। त्यो पीडा बोले होला नि त उहाँहरूले, त्यो पीडा बोलेको कुरामा रासोपाले बोल्यो भनेर भन्नु यो गलत भाष्य सिर्जना गर्नु हो, यतातिर हामी नलागौँ।
अब 65 लाख तिरेर उहाँ निस्किनुभयो, काठमाडौँ हिँडी पनि सक्नुभयो। तपाईँ हामी कार्यक्रम तयार पार्दा आज शुक्रबार उहाँ अदालतमा जाने भनेर सहमति अनुरूप नै उहाँलाई छोडिएको छ, नत्र हिजो पक्राउ पर्नुहुन्थ्यो। प्रहरी ब्याक भयो सर त्यहाँ, नत्र पक्रिन सक्थ्यो, अन्यको हकमा हुन्थ्यो, उहाँको हकमा भएन। यहाँ चाहिँ राज्यले प्रहरीले चाहिँ उहाँलाई अलिअलि चाहिँ फेसिलिटेट गर्यो होइन, अलिअलि उदारता देखायो नि होइन
अब यस्तो छ, तपाईँको जुन मूल मुद्दाको रूपमा रहेको थियो कास्कीको मुद्दा, सबै तपाईँ हामी सबैले यो मुद्दाको ग्राभिटीका आधारमा यो मूल मुद्दा हो, यो मुद्दामा के हुन्छ भनेर सबैको ध्यान कास्कीमा केन्द्रित भएको अवस्था थियो।
थियो।
जब कास्कीले धरोटीमा उहाँलाई रिहा गर्यो, धरोटीमा रिहा गरिसकेपछि अब सम्भवतः प्रहरी पनि त एउटा स्वतन्त्र संस्था हो, कति पछि लागेर हिँड्छ क्या ऊ, राज्य सत्ता सञ्चालक त सधैँ एकै बस्दैनन्।
उनले सधैँभरि त्यसो गर्नु पनि हुँदैन। अहिले त कता कता यो रविको केसमा मात्रै नभनौँ, रवि लामिछानेको केसमा मात्रै नभनौँ, कतिपय केसहरूमा प्रहरी राज्य सत्ता र राज्य सञ्चालकको छायामा कतै कतै प्रभावित भएको हो कि जस्तो भान देखिन्छ होइन। यो गलत हो। सरकारी वकिल पनि कतै कतै उहाँहरूको छायामा, कार्यकारीको छायामा परेको हो कि जस्तो देखिन्छ। यसको तपाईँलाई म उदाहरण दिउँ। आज हामी रवि लामिछानेको विषय, काठमाडौँ जिल्ला अदालतको मुद्दाको विषय उठाइरहेछौँ। त्यही मुद्दामा लेखा समितिको तपाईँको एउटा सदस्य माया गुरुङ, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, उहाँलाई अनुसन्धान प्रतिवेदनले मुद्दा चलाउनुपर्छ भनेर अनुसन्धान प्रतिवेदन बुझायो। तर सरकारी वकिल साहबले के गर्नुभयो, उहाँलाई मुद्दा चलाउनु पर्ने देखेन, मुद्दा चलाउनु पर्ने नपर्ने निर्णय गरेर ल्यायो। भने यो के हो भन्दा अहिले तपाईँको एउटा नयाँ विकृतिको सुरुवात भएको हो कि उहाँहरू पनि कतै त्यो विकृतिको शिकार हुनुभएको हो कि। मैले भन्न खोजेको कुरा के हो भने आज के यो मुलुकमा सहकारीको समस्या रवि लामिछाने राजनीतिमा आएपछि वा गोर्खा मिडिया प्रणालीको स्थापना भएपछि सुरु भएको हो? अघि तपाईँले सोध्नु भएको थियो सहकारी पीडितहरूले हाम्रो पक्षमा आएन फैसला, त्यसो भन्नु कसैले भएको छ भने सहकारी पीडितले होइन, काङ्ग्रेस एमालेका कार्यकर्ताले भनेको भन्छु म। किनभने नि यो सहकारीको समस्या 2070 भन्दा अगाडि नै आएको छ, जसको कारणले तात्कालीन नेपाल सरकारले समस्याग्रस्त सहकारीहरूको छानबिन गर्ने आयोग 2070 गठन गरेको छ गौरीबहादुर कार्कीको अध्यक्षतामा। के 78 पछाडि आएको समस्या हो यो? 78 भन्दा अगाडि नै अर्बौँ अर्बको समस्या छ। त्यो समस्यामा आँखा चिम्लेर बस्ने यी राज्य सञ्चालक के रवि थियो राज्यमा हिजो? राज्य सञ्चालन रविले गरे हो, यिनैले गरे होइन राज्य सञ्चालन। अनि सहकारीको अभियन्ता रवि र रासपाका मान्छेहरू हुन्, यिनैका मान्छे होइनन्। तपाईँले एकचोटि सहकारी अभियन्ता को को थिए खोज्नुहोस् त, देख्नुहुन्छ नि। आखिर सहकारीमा ठगीको सुरुवात कसले गर्यो? के 3 करोड 4 करोड रुपियाँ रविलाई लागेको आरोपकै आधारमा 3 अर्ब रुपियाँको ठगी पचाउने हो? अनि त्यो नदेखेर अन्याय गरो, सहकारी पीडितलाई अन्याय गरो कास्की जिल्ला अदालतले भनेर ती साथीहरू जसले भन्नुहुन्छ ती साथीहरू काङ्ग्रेस र एमालेको झोला बोकेर त्यसो भन्दै हुनुहुन्छ उहाँहरू। यदि साँच्चै म तपाईँको मिडिया मार्फत आज म भन्छु, साँच्चै उहाँहरूले सहकारी पीडितको समस्या समाधान गर्न आँट गर्नुभएको सङ्घर्ष समिति बनाउनु हो भने उहाँहरूलाई म एउटा सुझाव दिन्छु, भन्नुहोस् तपाईँको राज्य सञ्चालकलाई, सहकारीका सञ्चालकहरू जुन दिन सहकारीको सञ्चालक बने त्यहाँदेखि सहकारीका सम्पूर्ण सञ्चालकहरूका समेत सम्पत्तिलाई राष्ट्रियकरण गर र हामीसँग दायित्व माग, हाम्रो को कसको कति लिनुपर्ने छ दायित्व माग। त्यो दायित्व माग गर्दै गर्दा त्यो हामीले राखेको डिपोजिटको स्रोत पनि खोज र ऋण पनि उठा र राज्यले त्यो ली र हामीलाई सुन्नु
त्यो दिनुपर्छ सर, पीडितहरूले पैसा पाउनुपर्छ। तर यो मुद्दा मामिला लम्बिने देखिन्छ। अब यो प्रकरणले सूर्यदर्शनका बु, काठमाडौँको स्वर्णलक्ष्मी, सहारा या भनौँ बुटवलको चाहिँ यी सुवर्ण, यी सबैको हेर्दा ती बचतकर्ताको पैसा त आउँदैन है, अब सक्यो नि त।
सुन्नु न, मैले अघि नै तपाईँलाई एउटा कुरा मैले अघि नै जोडिसकेँ, होइन आउँछ, कतिखेर आउँछ भने नि, होइन मैले अघि भने नि, यदि सहकारी पीडित साथीहरू जसले उहाँलाई नेतृत्व गरेर डोराएर लिएर हिँडेका छन् उहाँहरूले काङ्ग्रेस र एमालेको झोला फालेर साँच्चै ती गुन्द्रुक बेच्ने र मकै बेचेका सहकारीका वास्तविक पीडितहरूको पैसा फिर्ता गराउन सङ्घर्ष समिति बनाउनु भएको हो भने र सङ्घर्ष समितिको नेतृत्व गर्नुभएको हो भने उहाँले हिम्मतका साथ ती राज्य सञ्चालकलाई भन्नु पऱ्यो, सहकारीका सञ्चालकहरूको सम्पत्ति जफत गर, राज्यको तर्फबाट हामीलाई देऊ भन्नु पऱ्यो नि।
5 वर्ष 10 वर्ष यो त लम्बियो, अब यो त कहाँ तामेलीमा पुग्छ अब।
सक्छन्? त्यो हिम्मत छ उहाँहरूसँग?
सहकारी ठगहरू भागेका छन्, सहकारी सञ्चालकहरू भागेछ,
ए बाबा, सहकारी ठगहरू भागेका छन्, व्यक्ति भागेका छन्, उनीहरूले जोडेका सम्पत्ति त भागेका छैनन्।
सबै ब्याङ्कमा होला।
तपाईँको कतिपय चिजहरू होइन ब्याङ्कमा पनि, अब तपाईँले एकदम राम्रो कुरा सम्झाउनु भयो, ब्याङ्कमा हेर्नुहोस् है, अहिले यो सरकार समर्थित सहकारीका सञ्चालकहरू ब्याङ्कमा भएको सम्पत्ति, म तपाईँलाई नयाँ कुरा खुलासा गरिदिँदैछु, रविलाई देखाएर वास्तविक सहकारी पीडितहरूलाई र वास्तविक सहकारी ठगहरूलाई उन्मुक्ति दिने, पीडितहरूलाई पीडा थप्ने यो मुलुक।
हो, त्यो देखिन्छ।
तपाईँको अहिले तपाईँले जुन ब्याङ्क वित्तीय संस्थाको कुरा उठाउनुभयो नि, हेर्नुहोस्, ब्याङ्क वित्तीय संस्थाले कुनै पनि सम्पत्तिको भ्यालुएसन गर्दै गर्दा दुईटा आधारहरू लिन्छ।
हो, ओभर भ्यालुएसन गरे हुन्छ सर।
हुँदैन, हुँदैन। तपाईँको ओभर भ्यालुएसन गर्नलाई कानुनले रोकेको छ।
काहीँ कतै गरेको छ भने सम्पत्ति तपाईँको चाहिँ त्यसमा ब्याङ्किङ कसुर ऐन आकर्षित हुन्छ।
सिओहरूले गरिदिन्छ, म्यानेजरहरूले गर्छन् सर, तपाईँ लोन डिपार्टमेन्टको हेडहरूले गरिदिन्छ, अलिअलि पैसा खाएर अलिअलि पैसा लिन्छन्, खाएर गरिदिन्छ।
होइन, सिओहरूले गरे के ए उनीहरू कानुनमाथिका हुन् भने न, उनीहरू कानुनमाथिका हुन् भने ल्याउनु पऱ्यो नि त, ल्याउनु पऱ्यो नि त।
त्यो त भन्छन् त व्यापारीहरूले, एउटै धितोलाई ओभर मूल्याङ्कन गरेर लिइरहेको हुन्छ।
सिओ भएर तपाईँको व्यापारीले चन्दा दिन्छन्, ब्याङ्कको सिओ मलाई पनि हेर्छ भनेर तपाईँको चाहिँ ती सिओहरूलाई सञ्चालकहरूलाई संरक्षण दिनका लागि सहकारी पीडितलाई पीडित बनाउनु मिल्छ भने तपाईँको यहाँ सहकारीमा राखेका सहकारीका सम्पत्तिहरू सहकारीका सञ्चालकले
तपाईँ मलाई एउटा कुरा बताउनु न, सरकारले अध्यादेश पनि ल्यायो सर, सहकारी पीडितहरू वास्तवमै छोड्नुहोस्, रविजी पर्नु होला छुट्नु होला, यसले के सरकार 65 लाख राखेर निस्किनु भयो सर, भोलि अन्त पनि राख्नु होला, यसले पीडितको पैसा त फिर्ता हुँदैन सर, 2 लाख 5 लाख त फिर्ता हुँदैन। सरकार भन्छ हामी फिर्ता गर्छौँ, अध्यादेश ल्याउँछौँ। अर्कोतिर हेरिन्छ विभिन्न ब्याङ्क वित्तीय संस्थामा ब्याङ्क उहाँहरूका चाहिँ प्रपर्टीहरू राखेको देखिन्छ, कैयौँ त उहाँहरूले धन सम्पत्ति किन्दैमै गाडीमै फेसिलिटीमै सिद्ध्याइदिनु भयो, त्यो कैयौँ लगेर जानुभयो होला। पीडितले पैसा पाउने आधार देख्नुहुन्छ सर तपाईँ?
होइन, सुन्नु न, मैले अघि नै भनिसकेँ तपाईँलाई, ब्याङ्क वित्तीय संस्थामा राखेका सम्पत्तिहरू पनि तपाईँको सरकारले स्वतन्त्र भ्यालुएसन गर्ने एउटा आधार तयार गरोस् न, स्वतन्त्र भ्यालुएटरबाट त्यो सम्पत्ति भ्यालुएसन गरौँ न।
कसरी पाउने, के आधारमा, कसले दिने उहाँहरूको पैसा?
किन ब्याङ्कले भ्यालुएसन गर्दा ओभर मूल्याङ्कन गरेर भ्यालुएसन गरेको छ भने ब्याङ्क वित्तीय संस्थाको सम्पत्ति हिनामिनामा ब्याङ्कका ती सञ्चालकलाई भ्यालुएटरलाई ब्याङ्किङ कसुरी ऐन अन्तर्गत मुद्दा चल्छ। यदि त्यसो भएको छैन भने जहिले पनि ब्याङ्कले दिने भनेको तपाईँको 70% मात्रै हो, 30% त मार्जिनमा हुन्छ नि। त्यो पनि के हुन्छ थाहा छ तपाईँको, 70% पनि डिस्ट्रेस भ्यालुमा हुन्छ, फेयर मार्केट भ्यालुमा हुँदैन। फेयर मार्केट भ्यालुको 20% कट्टा गरेर डिस्ट्रेस भ्यालु निकालिएको हुन्छ। त्यसो गर्दा ब्याङ्क जहिले पनि 50% मार्जिनमा हुन्छ। 50% मार्जिनमा भएको सम्पत्ति ब्याङ्कले तपाईँको 50%मै खान खोजेको छ भने त्यो राज्यले स्वतन्त्र मूल्याङ्कनकर्ता नियुक्ति गरेर मूल्याङ्कन गर्दाखेरि 100% गर्दा बाँकी सहकारीका पीडितहरूलाई दिन त पैसा आउँछ नि त।
त्यसको 100% गरेर 50 ब्याङ्कलाई दिउँ, बाँकी यता फर्काउँ। हो।
त्यस कारणले गर्दा त्यहाँतिर किन नजाने थाहा छ तपाईँलाई? किनभने त्यो सहकारीमा मात्रै नभएर सहकारी पीडितहरूको पैसा नेप्सकुनतिर लगेर नि खाएको छ, त्यहाँबाट नि त्यहाँ सहकारीका अभियन्ता हौँ भन्नेहरूले हिजो अस्ति थाहा पाउनु होला नि, राष्ट्र ब्याङ्कले नेप्सकुनलाई कारवाही गरेको, त्यहाँ सञ्चालकहरूलाई हटाएको, त्यहाँ पनि सहकारीको पैसा डिपोजिट छ, त्यो सहकारीको पैसा उहाँहरूले त्यहाँबाट हिनामिना गर्नुभएको छ। यो त श्रृङ्खलाबद्ध रूपमा सहकारीको पैसा हिनामिना गरेर सहकारी पीडित, सहकारीका बचतकर्ताहरूलाई पीडित बनाएको अवस्था छ। के रवि लामिछाने 68 यहाँ तपाईँको 78मा आएर जोडिएकै आधारमा यो 3 खर्ब रुपियाँको चाहिँ अपचलन रविले गरे हो, अनि रविसँग आश गर्ने? अपचलन त उहाँहरूले गरे हो, उहाँहरूका नजिकका मान्छेले गरे हो नि त। अहिले उहाँहरू ठुलो स्वरले के भन्नुहुन्छ, हामीले 600 मान्छे थुनेर राखेका छौँ। उहाँहरूले के हेरिराख्नु भएको छैन भने थुनिएका मान्छेहरूले भित्रभित्रै फेरि सम्पत्ति हिनामिना गरिरहेछन्, हामीले त्यहाँ फेसिलिटेट गरेका छौँ, किनकि हिजो हामीले चन्दा ल्याएको छ, के ल्याएको छ, के ल्याएको छ। उहाँहरू त्यता हेर्नुहुन्न, सहकारी पीडित साथीहरू त्यहाँ पनि हेर्नुहुन्न।
सहकारी पीडितहरूको पैसा फिर्ता गर्न सरकार नै चाहन्न भन्ने तपाईँको बटम लाइन।
सरकारले चाहँदै चाहेन, सहकारी पीडितहरूले पनि आफूले पैसा फिर्ता लिन चाहेनन्।
तर सहकारी पीडितहरूलाई न्याय दिनका निम्ति चाहिँ यो कारबाही सुरु गरिएको भन्ने छ नि त।
होइन,
5वटा सहकारीमा ठगियो सङ्गठित रूपमा, यत्रा यत्रा धुरन्धर व्यक्तिहरू रहेछन्, राजनीतिको खोल अडेर ठगे जनतालाई भन्ने पारियो नि त।
तपाईँ एउटा रविलाई त्यो देखाएर अरूलाई किन उन्मुक्ति दिया भने क्या?
हो।
मैले अघि नै माया राईको विषय अघि नै भने, किन उन्मुक्ति दिएको भने क्या? तपाईँको जस्तो उमागौरी सहकारीकै कुरा भन्नुहोस् न, ऋषिकेशको पत्नीलाई 10 लाख धरौटीमा छोडिदियो।
10 लाख धरोटीमा छोड्यो
के रवि कुनै सहकारीको सदस्य हो? तपाईँहरू प्रमाणित गर्न सक्नुहुन्छ? उहाँहरू त सहकारीको सदस्य भएर सञ्चालक बने मान्छे। सहकारीमा तीन किसिमका सदस्य हुन्छन्। पहिला सेयर सदस्य हुन्छ, ती तिनवटा नामाकरणमा उहाँहरू चाहिँ विभक्त हुन्छन्, एउटा सञ्चालक समिति हुन्छन्।
सर। यहीँनिर म आएँ, तपाईँले जोडिहाल्नुभयो। यहाँ मान्छेले के भने रवि भनेको स्मार्ट ठग हो। उहाँले के गर्नुभयो अरे, पावर पोइन्टमा चाहिँ मजाले देखाउनु भयो अरे के रवि जीवीजीलाई, ए सर दिन दोगुना रात चार गुणा चकाचक पैसा आउँछ, यहाँबाट आउँछ त्यहाँबाट आउँछ, अरौँ करोडौँ उठ्न सकिन्छ, don't worry, तपाईँ लगानी गर्नुहोस्। यो एक किसिमको जाल साँझ र एक किसिमको भुलभुलैयामा चाहिँ पारेर जीवीलाई फसायो, सोझो राईलाई फसायो भन्नेहरू पनि छन् नि, के भन्नुहुन्छ?
अब सुन्नु न,
रवि नै हो स्मार्ट डिजाइनर भने कि रवि हो मास्टर माइन्ड रे?
होइन, जसले त्यो भन्यो नि त्यो मान्छेलाई म के भन्छु थाहा छ? मन्दबुद्धि भन्छु। किनभने नि जीबी राईसँग रवि कहिले जोडिया छन्? 77मा। अनि जीबी राईले सहकारी सञ्चालन कहिलेबाट सुरु गरेका छ? 65बाट। अनि कसरी रवि मास्टर माइन्ड हुन्छ? मन्दबुद्धि साथीहरूले त्यति पनि बुझ्नु पर्दैन, कहिलेबाट उसले के व्यवसाय सुरु गरेको छ त्यो हेर्नु पर्दैन। अनि एउटा रविलाई उहाँहरूका विरुद्धमा आवाज उठाएर आयो, उहाँहरूका व्यथितिका विरुद्धमा आवाज उठाएर आयो, नेपाली जनतालाई विदेश जान बाध्य बनाएको विषयमा आवाज उठाएर आयो, जसरी पनि यसलाई न्याक्नुपर्छ, यसलाई सिद्ध्याउनुपर्छ भनेर जुनसुकै कोणबाट तपाईँको हेर्नुहोस्, यो संसारमा कुनै पनि सत्य कुरा गलत कुरालाई पनि मल्टी स्रोतबाट पटक पटक त्यही विषय भनियो भने समाज यस्तो हुन्छ कि दिग्भ्रमित हुन्छ, त्यो सत्यमा परिणत हुन्छ।
त्यो सत्य भयो। तपाईँलाई लाग्छ त्यसो भए यो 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 प्रकरणमा चाहिँ रवि संलग्न हुनु? तर हिजो रामनारायण बिडारी आउनुभएको थियो आदेशपछि, मैले बोलाएको थिएँ, उहाँले अन्तर्वार्तामा भन्नुभयो जीबी भगाउने पनि रवि, फसाउने पनि रवि, यही हो।
अब त्यो त्यसो भए त्यो चाहिँ रामनाथ बिडारी दाईलाई नै अनुसन्धान गर्नुपर्ने भयो, उहाँलाई थाहा छ नि त,
उहाँले भन्नुभयो त, उहाँ त गृहमन्त्री हुँदा उहाँले भगाएको, उहाँको पार्टनर हो,
उहाँलाई नै सोध्नुपर्ने भयो त्यो त। होइन, उहाँ यस्तो क्या, उहाँ कस्तो अब एउटा उहाँ कानुन व्यवसायीको हैसियतले भन्नुभयो भने चाहिँ मलाई लाग्दैन त्यो कुरो। उहाँ कुनै पार्टीको कार्यकर्ताले भनेको कुरा हो भने चाहिँ म त्यसलाई फेरि खारेज गर्न चाहन्छु।
माओवादीको कार्यकर्ता। तर पार्टी फेरि माओवादी सिङ्गो पार्टी अध्यक्ष रविको पक्षमा हुनुहुन्छ नि त।
किन म होइन यो कुरा सुन्नु, यो कुरा मैले अलिकति नै सुन्नु न, उहाँ कसको पक्षमा हुनुभयो, किन उहाँहरूका राजनीतिक हिसाब किताब होलान्, राजनीतिक अभिष्ट पुरा गर्न कसले कहाँ बोल्छ, म तपाईँलाई त्यो विषयमा केही बोल्दिनँ। जस्तो रामनाथ बिडारी दाईले भन्नुभयो भनेर तपाईँले अहिले जे भन्नुभयो नि, रामनारायण बिडारी दाईले भनेको कुरामा जीबी राईको पासवर्ड कसले खुला गरिदिया रहेछ त्यो कुरा सोध्नु भुल्नुभयो।
रामनारायण बिडारी, मैले भनेको नारायण काजी श्रेष्ठ तपाईँहरू सरकारमा पार्टनर हुनुहुन्थ्यो त, सबै मिलेर गरे।
अनि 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 रविले भगाएको, जसले रोका भएको पासवर्ड फुकुवा गरिदियो, जसलाई you can go भनेर भन्यो, अनि रविलाई दोष। लास्ट पनि लजाउने कुरा गर्नु हुँदैन क्या हामीले,
आज ग्यालेक्सीमा चाहिँ पैसा नल्याएको भए आज जीबी भाग्दैन थियो पनि भन्छन् सर, तपाईँलाई लाग्छ त्यस्तो? त मन होइन, जीबीलाई यो परिस्थिति बनाएको डुबाएकै ग्यालेक्सी टिभी खोलेर हो, त्यत्रो पैसा कसरी गयो भन्ने छ क्या।
होइन? यो अनुमानका कुरा गर्दै नगरौँ सर। सुन्नु न, समस्या सूर्यदर्शन सहकारीको समस्या 65 करोडको हो। सूर्यदर्शन सहकारीमा त यहाँ 3 अर्ब 4 अर्बको कुरा छ, 65 करोड रुपियाँ, 65 करोड रुपियाँ, त्यो पनि रवि गए पछाडि त कति गएको देखिन्छ भन्दा 5 करोड रुपियाँ गएको देखिन्छ।
ग्यालेक्सीमा त गएको 65-66 करोड हो,
अप्ठ्यारो लाग्दैन भनेर भन्नेहरूलाई
तर त्यहाँ चाहिँ गएको पैसामा मोज मस्ती त भयो नि। तपाईँले हेर्नुभयो होला सर, अदालतको निर्णय यदि म गलत छैन भने 814वटा चेक एकल सिग्नेचरमा चाहिँ कसले चलाएको त? त्यो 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 गरेर मलाई थाहा छैन भन्न मिल्छ सर?
सुन्नु न, होइन?
त्यो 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 हो, यस पैसा त पुरै त्यहाँ गएको त्यही होइन भयो नि त।
अब चेकको विषय तपाईँले उठाउनुभयो होइन, तपाईँलाई म एउटा कुरा भनौँ, हो त्यसो हो भने कुन कोनबाट रविलाई ठग भन्ने त? त्यसो हो भने गोर्खा मिडिया प्रणालीमा आएको पैसा रहेछ, जीबी राईले ल्याएको रहेछ, उसले डाइरेक्टर लोन कम्पनीलाई दिएको रहेछ, सहकारीको पैसा रहेछ, उनले चेकमा सही गरेर फिर्ता गरिदिएछन्, अनि सहकारीको पैसा सहकारीमै फिर्ता गरिदिने ठगी हुन्छ?
तपाईँलाई लाग्छ कम्पनीमा आएको चेकमा एमडीलाई थाहा छैन मैले चेक घरमा राखेको थिएँ कसले युज गरिदियो यो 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 भनेर तपाईँ गर्नुहुन्छ सर?
होइन, कम्पनीमा यो हुन्छ, कम्पनीमा त यो हुन्छ, किनभने हामीले होइन, मैले मात्रै होइन, तपाईँले कम्पनी सञ्चालकहरूको विषयमा हेर्नुहोला, कम्पनीमा के हुन्छ भने तपाईँको कतिपय चिजहरू कम्पनीमा अहिले भर्खर भर्खर काम गर्नुपर्ने हुनसक्छ।
तपाईँको कार्यालयमा तपाईँ गर्नुहुन्छ? ए तपाईँ चेक गरेर चेक छोडेर हिँडिदिनुहुन्छ?
जस्तो एउटा कम्पनी जसको सिग्नेचर चल्छ, त्यो कम्पनीको डाइरेक्टर कतै जानुपर्ने स्थिति रह्यो भने त्यतिखेर उसले त्यो भइपरि आउने कामका लागि चेक विश्वासका आधारमा सही गरेर जानुपर्छ। हामीले पनि कम्पनी चलाउँदा त्यही गर्छौँ।
एउटा दुईवटा होला सर, 814
814वटा गयो भन्ने कुरा त म विश्वास गर्दिनँ, 17वटा भन्ने कुरा आएको छ, होइन?
अदालतले लेखेको छ त त्यो।
अदालतले लेखाएको छैन 814वटा, मैले आदेशमा देखाएको छैन त्यो कुरो। तपाईँले कहाँबाट हेर्नुभयो कि तपाईँलाई कसैले ओभरराइट गरेर पठाइदियो भने म जान्दिनँ, होइन? आदेश मसँग पनि छ, म त्यही मुद्दाको कानुन व्यवसायी, मैले आदेश प्राप्त नगर्ने भन्ने कुरो भएन। आदेश मैले पनि हेरेको छ, उहाँको विषयको आदेश त्यत्रो त्यो
तपाईँको अहिलेसम्मको कानुन व्यवसायी भएको नाताले यो अहिले फ्रिलान्सर रूपमा टु बी the honest, पक्ष विपक्षमा नगएर तपाईँलाई साँच्चीकै मनैबाट लाग्छ सर रविजी यो काण्डमा सङ्गठित रूपमा छोडिदिनुहोस्। एकजना हाम्रो युवराज सफलले भन्नुहुन्थ्यो एउटाले भाले ल्यायो अरे, भूत ल्यायो, ड्यामडुम पार्यो अनि कटिङ गऱ्यौँ, हामी मजाले पकाएर खायौँ, अनि भन्यो ल्याउने त अर्कै हो, हामीलाई त केही थाहा छैन भने जस्तो हो भनेर भन्नुभयो। यही प्रकरणमा योमा चाहिँ जीबी ल्याउने, रवि चलाउने र यो एक किसिमको चाहिँ गिरोह बनाएर चाहिँ ठगिएको सङ्गठित अपराध होइन नै लाग्छ तपाईँलाई?
होइन। सुन्नु न, यस्तो छ क्या, तपाईँको त्यो चिज त प्रमाणबाट देखिनुपर्छ होला नि त। कसैले ल्याउनु भयो, अघि तपाईँले जे भन्नुभयो एउटा भाले चोरेर कसैले ल्यायो अनि हामीले भुत्लाएर खायौँ, त्यसमा मेरो कुनै दोष छैन भनेर, त्यो विषय अलग हो।
हो,
विषयलाई विषयान्तर गर्नु हुँदैन कहिले पनि। यो विषय के हो भने नि, तपाईँको यहाँ यो सहकारीको विषय कस्तो छ तपाईँलाई म स्पष्ट गरिदिउँ। मैले मिसिलबाट देखेको कुरा तपाईँलाई भनौँ। सबभन्दा पहिला एबिसिडी कसैको नाममा ऋण लिएको छ, सहकारीमा रवि लामिछानेको कुनै सदस्यता छैन, उहाँको ऋण माग फारम छैन। अब म अहिले तपाईँलाई यो अभियोगको विषय पनि क्लियर गरिदिउँला कसरी आएछ भन्ने विषय। ऋण माग फारम छैन, त्यस पछाडि गएर त्यहाँ प्रमोसरी नोट छैन। यी कम्तीमा पनि एउटा सहकारीबाट ऋण लिने कुरा सदस्यता मागदेखि लिएर सदस्यता प्राप्ति हुँदै ऋणको अन्तिम स्वीकृतिसम्म पुग्दा 11वटा कागजहरू हुन्छ।
त्यो कुनै कागजपत्र के पनि छैन। कसैले रवि लामिछानेको नाम लेखिदिएकै भरमा हुन्छ भने म कुनै सहकारीको रकम एक ठाउँबाट झिकेर ल्याएर अर्को ठाउँमा तपाईँको नाममा जम्मा गरिदिन्छु, तपाईँ सहकारी ठग हो, मिल्छ त भन्न? साथीहरू नचाहिने कुरा गरेर अनि भाष्य सिर्जना गर्ने, गलत भाष्य सिर्जना गर्ने।
तपाईँको खातामा आएको पैसा तपाईँले मलाई थाहा भएन यो पैसा कहाँबाट आयो भन्न मिल्छ?
सुन्नु न, त्यो विषय त उसले सूर्य थापाले भनिसके त। सूर्य थापाले के भने प्रतिवेदनमा के भने भन्दा सहकारीबाट पैसा ल्याउने कुरोमा उहाँको संलग्नता देखिएन। पैसा कसले लिएर आयो भन्दा एबिसिडीले ऋणको रूपमा ल्यायो, त्यसले ल्याएर जीबी राईलाई दियो। हेर्नुहोस् है, जीबी राईले के गरे, आफ्नो खातामा जम्मा गरे, त्यस पछाडि डाइरेक्टर लोन भनेर कम्पनीलाई दिए। एउटा कम्पनीको डाइरेक्टरले ऋण लिएर आएको छ, अनि ऋण लिएर आउँदा यो सहकारीबाट आएको पैसा ऋण भनेर लेखेर आएको हुन्छ, अनि थाहा पाइदिनु पर्ने
मतलब जीबी राईले स्रोत खुलाएन भन्ने कुरा आयो,
होइन। स्रोत खुला आएन, उसले त भन्यो त यो मेरो पैसा हो, मेरो पैसा मैले डाइरेक्टर लोनको रूपमा चाहिँ म कम्पनीलाई दिन्छु भनेर डाइरेक्टर लोनको रूपमा हो त सर्ट टर्म लोन दिएको छ।
तिमीहरूले तिर्नुपर्छ है फेरि भनेको छ। अनि त्यो हो भने त्यही त उहाँले फेरि त्यही चेकहरू पनि त्यो अहिले यो काठमाडौँमा आएपछि स्वर्णलक्ष्मीको चाहिँ के के गाडी साडी खरिद गर्न र कैयौँ किस्ताबन्दी तिर्न पनि चेक काटेको देखियो। यो अलि स्वर्णलक्ष्मीमा अलिकति बैमानी।
त्यो त सुन्नु न, कम्पनीको तर्फबाट ल्याएका चिजहरूको पेमेन्ट त गर्नु पर्यो नि। ल सहकारीलाई नै फिर्ता गर्नुभएछ, त्यो चाहिँ तपाईँको रोशनी गुरुङले लिएर आएको पैसा जीबी राईले ल्याएर डाइरेक्टर लोन भनेर दिएको पैसा एकछिन मान्नु सहकारीकै रहेछ। ल मलाई सहकारीको पैसा तिर्नलाई काटिदिनुहोस् चेक भनेर भन्दा उहाँले सहकारीको पैसा तिर्नलाई काटिदिनु भएछ, त्यसले ठगी प्रमाणित हुन्छ? त्यो ठगी हो भने सहकारीको सम्पत्ति सहकारीलाई फिर्ता गर्नु ठगी हो? त्यो त होइन। मात्रै यहाँ कुरा के हो भने नि, सहकारी ठगी कतिखेर हुन्थ्यो भने रवि लामिछाने आफै सहकारीमा गएर उहाँले सदस्य बन्ने, त्यस पछाडि गएर तपाईँको ऋण माग फारम भर्ने, ऋण लिने, तर त्यो ऋण लिने कुरामा प्रक्रिया पुरा नगरिकन ऋण लिने, धितो नदिकन ऋण लिने
तपाईँहरूको तर्क के रह्यो भने उहाँ आफू जानु भएन, उहाँ जानु भएको छैन, उहाँ निर्दोष हुनुहुन्छ, उहाँ गएर लिएको छैन, माग फारम छैन, उहाँ गएर त्यहाँ कुनै त्यो डिमान्ड गर्नु भएको छैन, लोन लिनु भएको छैन, त्यस कारण उहाँलाई ठग भन्न मिलेन भन्ने यही हो नि त बटम लाइन, यही हो नि त।
हो, एकदम हो, बटम लाइन त्यही हो। सहकारीको विषयमा त मैले भने होइन, ए बाबा त्यही प्रतिवेदनले भन्छ त, सूर्य थापाको प्रतिवेदनले भन्छ त, सहकारीमा कहीँ पनि उहाँको सङ्गठित रूपमा नै हुँदैन।
सङ्गठितमा त हो नि, सङ्गठित रूपमा हुन्छ कि हुँदैन? तपाईँ म अर्को एकजना मिल्यौँ, केही गरौँ, मधु सर तपाईँ लिएर आउनुहोस् भन्यौँ, हामीले तपाईँ ल्याउनु भयो, हामीले पनि गऱ्यौँ,
होइन, सङ्गठित अपराधको पिरामिड यो होइन, होइन होइन, सङ्गठित अपराधको पिरामिड पनि यो होइन, सङ्गठित अपराधको पिरामिड अर्कै हुन्छ।
अनि किन आकर्षित गरियो, किन मुद्दा लगाइयो?
सुन्नु न, त्यही भएर त हामी यो राजनीतिक प्रतिशोध साधेर ल्याइएको मुद्दा हो भनेर मुद्दा लेख्दैमा मुद्दा ल्याउँदैमा के फरक पर्यो भने क्या के फरक पर्छ त्यसले? म माथि भोलि मुद्दा लाउला, के फरक पर्छ?
केही फरक पर्दैन सर। अब बाँकी काठमाडौँमा, बुटवलमा, चितवनमा र वीरगन्जमा केही फरक पर्दैन रविजी?
पर्दैन सर। त्यही भएर त हाम्रो संविधानमा के लेखियो भने नि, कुनै पनि अभियुक्तलाई अभियोग लाग्दैमा त्यो अभियुक्त हुँदैन भनेर लेखियो। किन लेखियो भन्दा त्यो संविधान निर्माताले पनि अभियोग जो कोहीलाई लाग्न सक्छ, जो कोही माथि औँला ठडाउन सकिन्छ, तर त्यो प्रमाणित नहुँदासम्म त्यो औँला ठडाएको औँला मात्रै हुन्छ है, त्यो अभियोजन मात्रै हुन्छ है।
तपाईँलाई विश्वास छ काठमाडौँमा पनि धरौटी खुल्छ होइन?
अब यस्तो छ, यो सम्मानित अदालतले गर्ने विषय मैले अहिले यसै हो भनेर भन्न सक्ने कुरा पनि भएन, भन्नु पनि हुँदैन।
कि यहाँ थुन्सेक बसमा उहाँलाई,
हेर्नुहोस्, किन त्यो सम्मानित अदालत अत्यन्तै विवेकपूर्ण अदालत हो।
यसको मतलब उहाँ जहाँ जहाँ उहाँका विरुद्ध मुद्दा दर्ता हुन्छ त्यहाँ त जानै पर्छ नि, होइन?
होइन, अहिलेसम्म अन्य अदालतहरूमा मुद्दा दर्ता भएको छैन। भलै उहाँको हकमा, उहाँको होइन बयानमा अदालतमा लगे होइन,
तर बयानका लागि त लगेको हो नि त, बयान लगेपछि त जाला नि सर समय। त्यही त प्रहरीले भोलि मुद्दा त लग्ला नि त सरकारी अभियोजन गरेर।
होइन प्रहरीले अनुसन्धानसम्म गरेका छ, प्रतिवेदन सरकारी वकिललाई बुझाएको छ कि छैन अभियोजनको लागि त्यो हामीलाई जानकारी छैन। यदि प्रतिवेदन सरकारी वकिललाई बुझाएको छ र अभियोजन सरकारी वकिलले गर्यो भने, अभियोग लगायो भने त्यतिखेर उहाँ अदालत जानुहुन्छ, होइन भने अन्त कहीँ पनि अहिले अभियोग दर्ता भएको अवस्था छैन। अहिले काठमाडौँको हकमा अभियोग दर्ता भएको छ, काठमाडौँमा उहाँ हाजिर हुनुहुन्छ।
अब रविजी यो धरौटी बुझाउनु त भयो, तर क्लिन चिट चाहिँ होइन, उहाँको सांसद पद निलम्बन पनि छ। अब के हुन्छ सर उहाँको राजनीति, सांसद पद के हुन्छ?
सांसद पद केही पनि हुँदैन, यथावत रहन्छ।
कारबाहीमै हुन्छ होइन? यो निलम्बन नै रह्यो, निलम्बनमै भयो होइन सर?
ए बाबा तपाईँ सुन्नु, तपाईँलाई म एउटा होइन, नो नो नो, निलम्बन हुँदैन।
अहिले धरौटी खुले पनि अहिले के फुकुवा हुन्छ?
यो मुलुकमा अदालतले भ्रष्टाचारी करार गरेको, दोषी करार गरेको मान्छे हाम्रो सदनमा छ।
हो
सम्मानित अदालतले आदेश दिएर सदनमा प्रवेश पाएको हो नि उसले, त्यो नजिर हामीसँग छ।
हो।
र हाम्रो कानुनले के भन्छ, उहाँले लगाएको सम्पत्ति शुद्धिकरण ऐनको दफा 27, दफा 27ले के भन्छ, पूर्वपक्षको लागि थुनामा गएको अवस्था भन्छ। उहाँलाई पूर्वपक्षमा हाल्यो त हाल्यो, उहाँलाई त दौडीमा छोडिदियो।
भनेपछि अब उहाँको संसद पद के हुन्छ भनेर मलाई सोध्नै पर्दैन नि, सो त खुला भयो नि।
कहिले हुन्छ त खुला? खै त पत्र आएन त अहिलेसम्म।
होइन, पत्र त यसो छ, सम्मानित कास्की जिल्ला अदालतले जानकारी दिनुपर्छ सदनलाई, ल यहाँ रवि लामिछानेको हकमा यहाँ मुद्दा परेको थियो, त्यो मुद्दामा यस्तो भएको छ भनेर उहाँले जानकारी दिएपछि फुकुवा हुन्छ।
ए भने उहाँको सांसद पद अब फुकुवा भयो,
फुकुवा भएन भने अदालतको ढोका ढकढकाउँछौँ हामी,
फेरि अदालत जाने सर्वोच्च।
जान्छौँ नि हामी। किन डिस्क्रिमिनेसन गर्न पाइन्छ कि यो एमाले र काङ्ग्रेसको सदन हो भनेर झुन्ड्याइदिनु पर्यो?
सभामुखले चाहनु भएन भने त खुल्दैन नि त, त्यो त मान्नुहुन्छ नि।
होइन, उहाँ
विगतमा देख्नुभयो होला नि, कारबाही गर भनेर भन्दा पनि गरिएन नि एमालेका सांसद 23 जना।
होइन, ए बाबा कारवाही गर भनेर गरिएन, त्यो होइन
सूचना टाँस टाँस भन्दा टाँस्दैन। भोलि तपाईँहरूको सवालमा पनि उहाँको निलम्बन फुकुवा भएन भनेर सभामुखले कानमा तेल हालिदिनु भयो नि,
होइन, यसो छ, सभामुखले कानमा तेल हालेर बसेको आधारमा हामी चुप लाएर बस्ने अवस्थामा छैनौँ। त्यसो गर्नुभयो भने अतिवादको जन्म हुन्छ। हेर्नु, सभामुखले जुन खालको अतिवादको जन्म दिँदै हुनुहुन्छ त्यो संसदीय अभ्यासमा गलत अभ्यास हो त्यो। उहाँले यदि सुनवाई गर्नु भएन, खोल्नु भएन, उहाँलाई चाहिँ त्यसमा उहाँको निलम्बन फुकुवा गर्नु भएन भने सम्मानित अदालत छँदैछ नि।
अलि अलि हतार गर्नुभयो कि उहाँले लाग्यो अस्ति नै, या सायद यो नगरिदिएको भए हुन्थ्यो भन्ने पनि भयो। अहिले बहस त भयो नि त, किनभने आखिर 10 दिनको डिफ्रेन्समा त यो आउनु नै रहेछ।
होइन, यसलाई
मुद्दा दर्ता भएको कति नै भएर अदालतमा गएको 11-12 दिनमा त यो बहसै सक्यो होइन, 10 दिन 11 दिन लागेर। त यो परिस्थितिमा जब अदालतमा मुद्दा दर्ता भयो त्यसपछि उहाँको सांसद पद निलम्बन गरियो, अहिले यो खुला पनि भयो। अब के हुन्छ भन्ने चासो मात्रै हो। धेरैले के भन्छन् भने यो मुद्दा लामै जान्छ, 84मा चुनाव लड्न पाउँछन् र रविले के हुन्छ, रविको राजनीति फेरि पार्टी सभापति हुन्छन्, यो पार्टी त टुक्रा टुक्रा हुन्छ भन्नेहरू पनि थिए। अब के हुन्छ सर, रविको राजनीति के हुन्छ, अब कसरी जानुहुन्छ उहाँ?
होइन, मैले अघि नै भने तपाईँको होइन, उहाँ चुनाव लड्न पाउनुहुन्छ, किन त्यतिखेरसम्म मुद्दाको फैसला भएछ र दोषी करार हुनुभयो भने उहाँले फेरि हाम्रो निर्वाचन ऐन अन्तर्गतले निर्वाचन ऐनले तोकेका केही समयहरू पुरा नगरेसम्म उहाँ निर्वाचनमा लड्न पाउनुहुन्न।
चुनाव लड्नुहुन्छ, प्रधानमन्त्री हुनु होला, त्यो बेग्लै कुरा भयो।
मुद्दा यथावत बाँकी रह्यो भने उहाँ निर्वाचन लड्न पाउनुहुन्छ। निर्वाचन लड्नबाट उहाँलाई कसैले रोक्न सक्दैन। अब तपाईँको अब भोलि राजनीतिक भविष्य के हुन्छ, उहाँ पार्टी सभापति हुनुहुन्छ हुनुहुन्न भन्ने विषय त्यो त रासोपाको विषय हो नि। एमाले काङ्ग्रेस माओवादीहरूलाई किन टाउको दुख्ने
तर इगो त थियो नि सर, गगन थापा र रवि लामिछानेको परेको होइन त, कसले कसलाई सिद्ध्याउने सर?
होइन? त्यो
एउटाले बाघ भनेको छ, एउटा बाख्रा भनेको छ। यो काण्ड अहिले सोसल मिडियामा ट्रेन्ड चलिरहेको छ। अब बाघ बाहिर आयो भन्न थाले हेर्नुहोस्, अब बाख्रा भाग्छन् भन्ने कुरा छ।
यस्तो
यो जेसुकै भनिए पनि गगन थापासँग जोरी खोज्नु ठिक हो त रविले?
रवि गगन थापा चाहिँ कुन चाहिँ हुन् र जोरी खोज्नु नहुने? गगन थापाले गलत बोल्नुहुन्थ्यो? तपाईँको मिडिया मार्फत मलाई आज पनि उहाँलाई सोध्छु, उहाँले सदनमा प्रमाण मसँग छ, कहाँ पेस गरौँ, कति पेस गरौँ भने प्रमाण किन पेस नगरे भने क्या? झुट बोल्ने ठाउँ हो सदन। त्यसो हो भने कम्युनिस्टले भने जस्तो कुकुरको टाउको झुन्डाएर खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने ठाउँ हो सदन। त्यसैमा परिणत गर्दै हुनुहुन्छ उहाँले। अनि उहाँ कानुनभन्दा माथिको मान्छे हो, उहाँसँग उहाँको विषयमा बोल्नै नहुने। रविलाई त हामी के भन्छौँ, उहाँले ठुलो गल्ती कतिखेर गर्नु हो भने जतिखेर चुनावमा रासोपाको तर्फबाट त्यहाँ उम्मेदवारी दिने तयारी थियो, गगनको हकमा उहाँले उम्मेदवारी दिनबाट रोक्नुभयो नि। हामी आज रवि लामिछानेलाई त्यसको राम्रो मूल्य चुकाउनु भयो भन्छौँ हामी। अब त्यो गल्ती नगर्नु होला। राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन।
भने चुनावमा गगन थापालाई जिताउन रविले सबै अस्त्र प्रयोग गरिदिनु भयो।
भलै त्यो अस्त्र प्रयोग नगरे भए उहाँले झुट कुरा बोलेर सदनमा त्यो परिस्थिति सिर्जना गर्नुहुन्थ्यो।
झुट बोल्नु भयो सर, प्रमाण भएर त 65 लाख मागियो, यही त हो त प्रमाण।
ए होइन, प्रमाण खोइ त, गगनले दिएको प्रमाण कालो थियो कि सेतो थियो भनेर तपाईँहरूले सोधे होइन भने खोइ त भने क्या त्यो हो? कहाँ छ त त्यो प्रमाण?
हामीलाई दिने हो र उहाँ दिनुभयो होला नि अदालतमा।
कहाँ दिनुभएको छ? तपाईँको संसदीय छानबिन समितिमा पनि दिएको छैन, प्रतिवेदनमा कहीँ देख्नु भएको छ र पत्रकार मित्रहरूले?
यदि प्रमाण नभए किन हजुवामा बोल्नुभयो गगनजीले?
त्यो मलाई सोध्ने हो त, उहाँलाई गएर सोध्नु न।
के लाग्छ तपाईँलाई, किन बोल्नुभयो त?
तपाईँहरूले सोध्दै गर्दा अदालतमा विचाराधीन छ भनेर भन्नुहुन्छ उहाँ, अदालतमा विचाराधीन छ त मसँग यो प्रमाण छ, रविलाई त भित्रै हाल्नुपर्छ भनेर हिजो अस्ति लगेर उहाँले बुझाइदियो भए नि हुन्थ्यो नि। उहाँ त जनताको प्रतिनिधि हो नि त, ती सहकारी पीडितहरू पनि त जनताका प्रतिनिधि हुन्, जनता हुन् नि त, उहाँको पनि त प्रतिनिधित्व गरेर आउनु भएको छ नि त। रविलाई थुनछेक गर्नुभन्दा केही दिन अगाडि मात्रै उहाँ पोखरा जानुभएको थियो, त्यतिखेरै बुझाइदिएर आयो भए हुन्थ्यो नि त। किन नबुझाएको त्यो प्रमाण? प्रमाण बोकेर हिँड्ने, लुकाएर हिँड्ने
सरकार मर्यो हामीलाई जुठो पर्यो भन्नुहुन्थ्यो सर, अब त तपाईँहरू बाहिर आउनुभयो उहाँ, अब बाहिर चर्चा पनि सुरु भयो, के हुन्छ त गठबन्धन तलमाथि हुन्छ कि के हो, यताउति पनि छ। सत्ता फेरबदलमा फेरि रविजी लाग्नुहुन्छ कि हुँदैन?
होइन। अब यस्तो रासोपा
तपाईँहरूले त भन्नुभएको थियो ओलीजी तानाशाह हो, उहाँलाई नहटाएसम्म जनताले सुख पाउँदैन भनेर उहाँले स्टेटमेन्ट दिनुभयो। के गर्नुहुन्छ, ओलीजीलाई साथ दिनुहुन्छ कि हटाउनुहुन्छ? अब
होइन, साथ दिने र हटाउने भन्ने विषयमा रासोपा लाग्दैन।
लाग्दैन।
तपाईँहरू यो कुरोमा स्पष्ट हुनुहोस्। रासोपालाई मलाई मेरो व्यक्तिगत कुरा सोध्नुहुन्छ र रासोपाको अहिलेको स्ट्राटेजीको विषय सोध्नुहुन्छ भने रासोपा अब रवि लामिछानेले पनि जनताको घर दैलोमा जानुहुन्छ, गुन्द्रुक ढेँडो खानुहुन्छ, जनतालाई सुसूचित गर्नुहुन्छ, अवस्था परिवर्तनको विषय बुझाउनुहुन्छ, कसरी यो देशको अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने विषय जनताको बिचमा बुझ्नुहुन्छ, जनतालाई नै सोध्नुहुन्छ, जनताले भनेकै कुराले टिपेर लिएर आउनुहुन्छ र 84 पछाडि जनताको अवस्था परिवर्तनको लागि रासोपा लाग्छ। कसैका राज्य सत्तामा फेरबदल गर्ने, कसैलाई तलमाथि पार्ने खेलमा रासोपा लाग्दैन।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि।
दर्शकवृन्द, यो संवाद आजको चक्रव्यूहमा हामीसँग रवि लामिछाने पक्षधर अधिवक्ता कानुन व्यवसायी मधु चौलागाई हुनुहुन्थ्यो, उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।